के हो अनि कब्जियत भएर गु पनि कति साह्रो आइदिएको हो, अनि बाख्राको बड्क्युला भन्दा साह्रो आइदिन्छ त, यस्तो त हुँदैन त। अनि के हो अनि मेरो हालत यस्तो छ, फेरि आज शिवरात्रि पर्दिएको छ त। अनि यो पालिको शिवरात्रि त कब्जियतवाला गु हग्दा जान्छ कि क्या हो, यस्तो त हुँदैन त। फेरि पार्टी खानालाई एक सुको पैसा पनि छैन। फेरि कसले फोन गर्यो यति बेले? केटाहरूले फोन गरिदिरहेको छ त। अनि हेलो,
कहाँ छस् त? अनि आज शिवरात्रि मनाउने होइन?
शिवरात्रि मनाउन त हुन्थ्यो नि, तर मेरो गोजीमा फुटेको कौडी छैन।
हामी हुँदा चाहिँ के को टेन्सन गर्छस्? अहिले दिउँसो लोकल ठहराको व्यवस्था छ भने झन् बेलुका त शिवजीको प्रसादको व्यवस्था छ, चुप लगाएर आइज न।
के हो अनि पार्टी, त्यो पनि दिउँसो बेलुकै, यस्तो त हुँदैन त। ल केटा हो, तिमीहरू बस्दै गर, म आइहालेँ ल।
छिटो हाल्न है लिडे, खोइ तँ सितन पनि यताले
हाल्दैछु त, कति कराएको?
दाइहरूसँग ठुल्ठुलो कुरा गर्छस् त?
हात चाहिँ नहालिहाल्नु नि फेरि।
यो भाइले त ठुल्ठुलो कुरा पो गर्छ त।
यो लिडरले त साह्रै तँलाई हेपेको त यार।
तँलाई नहेपेर कसलाई हेप्नु अनि? यहाँको सानै त यो, अरूलाई त कुट्न नि सक्नु पर्यो नि। ल छिटो छिटो सितन हाल, यहाँ बाटो हुन्छ।
हेलो केटाहरू, I'm fucking.
थै टेन्सनमा I'm fucking होइन, I'm coming भन्न।
के हो अनि फकिङ र कमिङ एउटै होइन र अनि?
फकिङ भनेको छाडा भनेर तँलाई कति सम्झाउनु?
के हो अनि यो इङ्ग्लिस पनि धेरै ज्यादा जानु भने त कुन ठाउँमा कुन शब्द प्रयोग गर्ने भनेर कन्फ्युज हुँदो रहेछ त। अनि
मलाई गफ आएको थिएस्, कहिले इङ्ग्लिस सिक्न गएको थिएस् स्कुल?
के कुरा गर्दैको हो केटाहरू, इङ्ग्लिस सिक्न म स्कुल जाने होइन त, स्कुल चाहिँ मेरो घरमा आइदिन्छ त। अनि
हेर्न यसको गफ फेरि, इङ्ग्लिस सिक्ने भए म जस्तो ट्यालेन्टसँग आइज न माचिस।
के हो अनि माचिस दिन्छ त, कुन खालके इङ्ग्लिस सिकाउन आँटेको तैँले चाहिँ फेरि?
अब स्कुलमा पढाउने इङ्ग्लिस त सिकाउन मलाई नै आउनु पर्यो नि।
होइन हौ, कति गफ गरेको, खोइ खाम न हौ छिटो।
ल खाऊ खाऊ, ओ लिडे तँ जा।
के हो केटाहरू के गर्दैको अनि, बस्न दे यसलाई पनि।
अनि यो केटाकेटीलाई हामीसँग बसेर माल खुवाउँछ त कसैले?
अब मालले त हामीलाई पनि पुग्नु पर्यो नि त, अनि माल नखाए पनि सितन त खान्छ नि त। अनि
के भन्छौ फेरि, रक्सी नखानेले फेरि चिकन खाएर सक्दैन फेरि। त्यही त नि, रक्सी नखाएपछि लिडेको ध्यान चिकन मात्र हुन्छ। हामीले एक गिलास रक्सी खाँदाखेरि 5 मुठी चिकन खाइसक्छ यसले।
अनि यसले सितन मात्रै खाएपछि हामी चाहिँ के माल मात्रै खानु?
के हो अनि हामी चाहिँ खाने, यो एक्लै हेर्ने, यस्तो त हुँदैन त। बरु यसले पनि खाओस् जे होला होला।
ल ल तैँले भनिहालिस्। ओइ लिडे, यो थोरै थोरै खाने फेरि सकिन्छ। ल सुरु गरौँ सुरु गरौँ।
ल ल हुन्छ।
सुरु गरौँ न त, गिलास दिएन मलाई पनि छिटो खानुपर्छ त। अनि आज त शिवरात्रि हो त, अनि ल स्टार्ट गरौँ न। के हो अनि यसपालिको शिवरात्रि त खतरा मनाइयो त, अनि यस्तो त हुँदैन त। के हो अनि तिमी चाहिँ को हो फेरि, अनि म यो कहाँ छु?
मेरो नाम कम्मली हो अनि तपाईँ अहिले मेरो कोठामा हुनुहुन्छ।
के हो अनि दारू खाँदा त केटाहरूको घरमा थिएँ त, अनि होसमा आउँदा त यो गाईको अनुहार परेको गोरुकोमा छु त। अनि आश्चर्यचकदम भयो त, अनि म यहाँ चाहिँ कसरी आइपुगेँ?
तपाईँ रक्सी खाएर बाटोमा सुतिराख्नु भएको थियो अनि तपाईँको उद्धार गर्नु पर्यो भनेर कोठामा ल्याएर सुताएको, तपाईँले त मलाई नै सुताइदिनु भयो।
के हो अनि भन्न खोजेको चाहिँ के हो फेरि?
भन्न खोजेको यो हो कि तपाईँले मेरो बलात्कार गर्नुभयो।
बलात्कार, त्यो पनि मैले? यस्तो त हुँदैन त।
यस्तो त हुँदैन होइन, अब यस्तै हो।
जिन्दगीमा मैले छचक्का छत्तिस त गरेको छैन, झन् बलात्कार कसरी गरे?
कसरी गर्नु भने घोप्टो पारेर, उत्तानो पारेर, छड्के पारेर, कटकटले गर्नु भने।
के हो अनि यत्रो धेरै पोच त जनी सिन्सलाई पनि आउँदैन होला त, मलाई चाहिँ कसरी आयो?
अब सुरुङ खनेर खोतल्न खप्पिस हुनुहुँदो रहेछ अनि तपाईँलाई पोच पोचमा नआएर कसलाई छक्का पन्जाको हिरो दीपक राजगिरीलाई आउँछ त?
के कुरा गर्दैको फेरि तिमीले? मैले तिमीलाई पोच पोच पाराले बलात्कार गरेको भनेर तिमीसँग के छ प्रमाण?
त्यसो भए तपाईँसँग पनि त मलाई बलात्कार गरेको होइन भन्ने प्रमाण छैन नि।
के हो अनि तिम्रो कुरो पनि ठिकै हो, अब सहमतिमा त आउनु पर्यो नि, नहुने गल्ती भइसकेपछि। अनि तिम्रो माग चाहिँ के हो नि?
मेरो माग अरू केही होइन, तपाईँले मसँग बिहे गर्नु पर्यो।
के हो अनि के कुरा गर्दैको तिमीले चाहिँ फेरि?
अब केटाको अनुहार परेको केटीसँग बिहे गरिदिनु मैले? अह, यस्तो त हुँदैन त।
कस्तो हुँदैन हौ, अब गर्ने बेलामा चाहिँ आनन्द लिली कट कट पाराले गर्ने, अनि अहिले बिहेको कुरा गर्दा चाहिँ पन्सिने।
कस्तो कुरा गरिदिएको त अनि फेरि तिमीले चाहिँ? अनि तिमीलाई मैले बिहे गरेर लगेर अनि घरमा चाहिँ बाउलाई मैले बाउ ए जुङ्गा भएको बुहारी ल्याइदिए भनेर भन्नु
के हुन्छ त अनि?
के हुन्छ त अनि? के हुन्छ त अनि होइन? तँलाई बिहे गरेर मेरो घरमा लग्यो भने त मेरो बाउले त दुनियाँमा केटी पाइनस् र यो गोबर थाप्रे अनुहार परेको केटीसँग बिहे गरेर आइस् भनेर मलाई त लौरै लौराले हानेर त मेरो चाक त किन बनाइदिन्छ त अनि?
जेसुकै होस्, मलाई त हजुरले बिहे गरी बक्सिनुपर्छ।
के हो अनि यो कमलीको त मन पनि कोमल होला भनेको त कब्जियत भएर निस्केको गुभन्दा कडा रहेछ त अनि, यस्तो त हुँदैन त।
भाग न भाग, भागेर कहाँ जान्छस्? जसरी भए पनि तैँले मलाई बिहे नै गर्नुपर्छ, तँलाई म त्यसै कहाँ छोड्छु र?
नमस्ते दर्शकवृन्द, तपाईँहरू हुनुहुन्छ 36.com र म कार्यक्रम सञ्चालक हस्त बहादुर। झापादमका एक युवकले गोरुको जस्तो अनुहार परेकी र बोकाको जस्तो जुङ्गा भएकी बालिकालाई पटक पटक बलात्कार गरे। ती बालिकाले बिहे गरौँ भन्दा पछि नमानेपछि ती बालिका हामी बीच गुहार माग्दै आउनुभएको छ। आउनु उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल 36.comमा।
धन्यवाद, मलाई न्याय दिनुहोला।
तपाईँलाई बलात्कार गर्ने व्यक्ति को र कसरी गरे?
मलाई बलात्कार गर्ने मान्छे हेण्डसम टाइगर हो, अनि उसले मलाई कट कट तरिकाले बलात्कार गर्यो।
ए, कटकट तरिकाले नि बलात्कार गर्यो? कुन कुन तरिकाले बलात्कार गर्यो भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
कैँचे, ठाडे, उताने, चेप्टे, डगी, बयबरको सबै स्टाइलले बलात्कार गर्यो।
ए, बज्यालाई नआउने कर त कुनै रहेन रहेछ। अनि उनले बलात्कार गर्दा तपाईँले चाहिँ केही गर्न सक्नु भएन, आनन्दले बलात्कार गर्न दिइराख्नुभयो।
मैले भाग्न लाखौँ कोसिस गरेँ, तर त्यो बज्याले मलाई छोड्दै छोडेन, जबरजस्ती गर्यो।
ए हो र, राक्षस नै रहेछ। अनि बलात्कार चाहिँ कहाँ गर्यो नि?
अब बलात्कार कहाँ गर्छन्, जहाँ गर्नुपर्ने ठाउँ त्यहीँ गऱ्यो नि।
ए, आवेशमा नआउनु न, आवेशमा नआउनु। यो पत्रकारिता धेरै जानेपछि बेला बेला यस्तो प्रश्नहरू आइहाल्दो रहेछ। अनि तपाईँको बलात्कार भएको अङ्ग त साह्रै दुखिराखेको होला नि?
अहिले यस्तो यस्तो क्वेसन गर्दै गर न, तँ माथि नै ट्राई गर्छ नि, दुख्छ दुख्दैन थाहा हुन्छ त्यतिखेर।
ए पर्दैन पर्दैन, बरु हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ। लास्टमा एन्सरलाई केही भन्नु छ नि?
हेण्डसम टाइगरले मसँग बिहे गर्नुपर्छ, नत्र त्यसको के हालत हुन्छ हेर्दै जाओस् न।
त्यसलाई आज छोडिँदैन। ए कमली, तैँले के गरे कि? इन्टरभ्यूमा त ह्यान्डसम टाइगरसँग बिहे गर्छु भनेको थिएस् त, अनि लाज शरम छैन? त चाहिँ बिहे गरेर जाने कि हामीले चाहिँ खोया हेर्ने?
मनमा त्यही आयो, मैले त्यही बोल्दैन।
बोल्न पनि अलि सोचेर बोल्नुपर्छ नि। त्यहाँ त म
ल छोड्दै छोड्दै नथाहा पाउनु, सारा दुनियाँलाई थाहा पाइहाल्यो। अब एउटै मात्र उपाय छ, कि त त्यसले कमलीलाई स्वीकार्छ, स्वीकारेन भने त्यसलाई झोला भेरेर झापाबाट दाङ पठाइन्छ।
अँ ठिक हो ठिक हो, ल कमेली फोन लगाउ त।
अनि फोन गरेर चाहिँ के भन्नु नि फेरि?
मलाई एकदम गाह्रो भएको छ, मलाई अप्नाऊ भन न।
ए यसो भनिदिउँ न त, मलाई गु पनि आएको छैन भनिदिउँ।
ल ल ह्यान्डसमजी, मलाई यस्तो यस्तो भयो, पिछाडि पनि दुखिरहेको छ, गु पनि आएको छैन, के भएको यति भन, अरू केही नभन।
ल ल खुसी लाग्यो है एकदम, यो चाहिँ सही हो।
ल फोन छिटो गर त। कसले फोन गर फेरि? हेलो
हेलो हेन्समजी, तपाईँले मलाई जबरजस्ती गरेदेखि गु पनि आएको छैन, चाक दुखेर मर्ने बेला भइसक्यो, के गर्नु होला?
गुण आए मलाई होइन, टोइलेट सफालाई फोन गर, आएर मलद्वार सफा गरिदिन्छ।
गु नआए टोइलेट सफा गर्नेलाई बोला भन्छ त नि यो त।
अब सुन, तिमीले न्याय पाउँछौ। उसले तिमीलाई स्वीकारेन भने उसको लाइफ सिद्धिन्छ, उसले तिमीलाई स्वीकार्यो भने उसको लाइफ बच्छ। तिमी फेरि यसले गर्दा पनि 20 वर्षभन्दा भित्रै पऱ्यौ क्या।
एजले गर्दा त उसलाई जेलमै पुर्याउँछ नि।
जय नारीको जालमा पर्छ अनि त्यो।
त्यही त भन्ने, अहिले नारीको कति ऊ बनिएको छ थाहा छ, थाहा छैन तपाईँहरूलाई?
तिमीलाई थाहा नै छैन, अहिले त खतरा केस बन्छ नि।
तिमीहरूलाई थाहा नै छैन, अरूको चाहिँ लगायो भनेर हुन्न। अरूको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्षभन्दा भित्र पऱ्यो क्या, उसले त बोलेपछि सक्यो क्या, उसले चाहिँ सहमतिमै गरे पनि रेप हुन्छ। लु फेरि बोल त।
हुन्छ हुन्छ हेण्डसम टाइगरजी सुन्नु न, म धेरै बोल्दिनँ, तपाईँले मैले भनेको एउटा कुरो मान्नु पऱ्यो, नत्र म पुलिस केस गर्छु। कि तपाईँले मसँग बिहे गर्नु पऱ्यो कि मलाई 1 करोड दिनु पऱ्यो।
किन दिने मैले 1 करोड? मैले के नै गरेको छ र?
म अरू कुरा जान्दिनँ, कि मसँग बिहे गर्नु पऱ्यो कि 1 करोड दिनु पऱ्यो।
अँ ठिक छ ठिक छ।
के हो अनि शिवरात्रिले त डुबाउनु डुबायो त अनि, ठर्रा र सितन 100 रुपियाँको पनि खाइएन, बिल त 1 करोडको तिर्नु पर्ला जस्तो छ त, यस्तो त हुँदैन त अनि।
अब त सबै थोक भन्यो, सबैजना खुसी होला नि।
अँ, हामी त खुसी।
अब त झनै खुसी नि। मलाई त्यो दिन खासमा रिस उठ्ने पनि थिएन क्या, मेरो बुढी त्यसको बुहारी हो कि होइन?
हो।
म चाहिँ उसको परिवारको सबैको बर्थडे विस गरिदिनु, उसले चाहिँ मेरो बुढीको बोयफ्रेन्डको बर्थडे विस गरिदिनु पनि नसक्ने त्यो च्याठाको मलाई के काम?
सही हो सही हो। अब त हेर्छ मैले 1 करोड दियो भने 50 लाख कमाइलाई, 50 लाख हामीलाई। ओके
ओके, अब यही खुसियालीमा एक दुईवटा बियर हानिदिउँ। ओइ जिरे, जा गएर बियर लिएर आइज।
जान्न म त।
जान जा त्यहाँ।
ए मलाई जान जा छिटो, आज चाहिँ रमाइलो हुने भयो।
मलाई झन् 50 लाख रुपियाँ आउने पर्यो।
सही सही।
आज त पेट फुटुन्जेलसम्म खाने हो नि त। अनि
के हो अनि दशा बाजा बजार आउँदैन भन्दै हो रहेछ त। अनि आफ्नो चाहिँ गोजीमा फुटेको सुक्को छैन, मान्छेहरू 1 करोडको माग गरिदिन्छ त। अनि होइन, मलाई फसाउन चाहिँ कसले फसाइरहेको छ यहाँ? कसले फोन गरेर फेरि टेन्सन भएको बेलामा? हेलो, के हो अनि मलाई शङ्का त पहिल्यैदेखि लागिरहेको थियो, केटाहरूले पो मलाई फसाउँदै रहेछ त। अनि अब म केटाहरूलाई कहाँ छोड्छु त, यस्तो त हुँदैन त। अनि पख त्यो केटाहरूलाई।
अब ह्यान्डसम टाइगरले पैसा दिएपछि त पैसै पैसा हुन्छ यार, पैसामा सुतिन्छ यो।
त्यो
चेयर्स।
के हो अनि मलाई फसाएर मागेको 1 करोड रुपियाँको हिसाब किताब चल्दैछ कि क्या हो?
होइन के को हिसाब किताब हुनु, त्यही पनि त आफ्नै साथी तँलाई किन फसाउनु हामीले, होइन केटा हो? होइन कमली?
हो हो नि।
धेरै नाटक गर्नु पर्दैन त, मलाई सबै थाहा भइसक्यो। मसँग 1 करोड मागेर त्यत्रो पैसा खाने प्लान होइन तिमीहरूको?
माचिस, यसलाई त हाम्रो प्लान सबै थाहा भइसक्यो त। को निस्क्यो हाम्रो टिममा यस्तो गद्दार?
हामी त होइन, हामी त होइन।
अनि तिमीहरू होइन भने हो चाहिँ को त?
म हो, मैले नै हो सबै प्लान हेन्सम टाइगरलाई भनेको।
जुन थालमा खाइस् त्यही थालमा अघि छैन गुठे।
अस्ति सितनसँग माल खान नदिने तिमीहरू नि होइन?
साला माल खान नपाएको त्यत्रो करोडौँको प्लान चौपट पारिस् नि तैँले।
साले प्लान सक्सेस भयो त यस्तो पैसा कति हुन्थ्यो हुन्थ्यो, यस्तो माल त कति खान्थिस् खान्थिस् नि साले धोकेबाज गुठे।
तिमीहरूले मलाई धोका दियो अनि तिमीहरूलाई यसले हिसाब किताब बराबर। तिमीहरू जस्तो साथीहरूलाई पछाडिबाट छुरा हान्ने कटप्पा साथीहरू कसैलाई नपरोस् त। अनि गुड बाई।